दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिपी बुढाथोकी। पछिल्लो समय ब्रेन ट्युमर पीडितको विषयमा हामीले एउटा मुद्दा उठाएका थियौँ, सहयोग सङ्कलन गरेका पनि थिए सहयोगी दाताहरूले। त्यही सहयोग हस्तान्तरण गर्ने क्रममा हामी यतिखेर पोखराको फेवा सिटी हस्पिटलको प्राङ्गणमा छौँ र पीडितका आफन्तहरूकोमा आएका छौँ। सर्वप्रथम यहाँहरू दुवैजनालाई नमस्ते अनि स्वागत गरेँ।
नमस्कार।
एकचोटि भाइको नाम भन्नु, बहिनीको नाम।
चुमबहादुर बुढाथोकी।
नमस्कार, मेरो नाम चाहिँ इमकली बुढाथोकी हो।
हाम्रो पीडितको चाहिँ आफन्त हुनुहुन्छ, आफ्नो श्रीमान अनि आफन्त हुनुहुन्छ।
हजुर।
हुन्छ, हामी सहयोग हस्तान्तरणतर्फ लाग्नेछौँ। यो जुन सहयोग दिँदैछु मैले रोल्पालीहरूको एउटा कतारमा रहेको लोकप्रिय संस्था, जसलाई चाहिँ रोल्पा जलजला सेवा समाज भनेर चाहिँ चिनिन्छ र धेरै गरिब दुखी पीडितहरूको सहारा अथवा सारथी बन्दै आएको संस्था रोल्पा जलजला सेवा समाजले 50,015 रुपियाँ पठाउनु भएको छ, जसको पदाधिकारीहरू यहीँ नेपालमा पनि आउनुभएको थियो छुट्टीमा। उहाँहरूद्वारा नै मैले हस्तान्तरण गर्न खोजेको थिएँ, कारणवश उहाँहरू आउनु सक्नु भएन। समाजसेवी सूर्य विक ज्यूलाई मैले फोन गरेको थिएँ, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि आउनु सक्नुभएको थिएन, त्यसैले मैले सहयोग हस्तान्तरण गर्दैछु। र रोल्पा जलजला सेवा समाजले 15,015 पठाएको थियो भनेदेखि प्रेम गुरुङले 4,273 रुपियाँ पठाउनु भएको थियो। जम्मा 54,288 रुपियाँमा आइएमईले अथवा आइएमईबाट निकाल्दाखेरि चाहिँ 54,290 रुपियाँ नै दिएको छ, भाइ राख्नुहोस्। त्यसै गरी साउदीबाट नवीन सुनार भाइले 15,048 रुपियाँ पठाउनु भएको थियो, फुटकर नभएर आइएमईले चाहिँ 15,050 रुपियाँ दिएको छ, यो पनि राख्नुहोस्। अनि त्यसै गरी अब म एकाउन्टमा आएको चाहिँ अन्तिममा म दिनेछु। अहिले आइएमईबाट मेरो नाममा मनी ट्रान्सफरबाट पठाउनु भएका पैसाहरू हस्तान्तरण गर्दैछु। यो चाहिँ साउदीदेखि नाम खुलाउनु पर्दाखेरि परशुराम पुन, चित्रबहादुर पुन, बमबहादुर घरती, पूर्णबहादुर पुन, जुद्धबहादुर घरती, टुकबहादुर पुन, केशरबहादुर घरती, भानसिंह पुन, यामबहादुर पुन, मनोज पुन, अमर पुन, ओमप्रकाश पुन ज्यूहरूले लगभग 12 जनाले 17,732 रुपियाँ पठाइदिनु भएको छ। जुन चाहिँ रेखबहादुर बुढाथोकीको पहलमा यो लुङ्ग्री गाउँपालिका 7 नम्बर वाडाका साथीहरूले चाहिँ यो पठाउनु भएको छ। 17,732 रुपियाँ यसमा छ, 32 छैन होला, 30 होला सायद, त्यसमा चिल्लर नभएर गरेको होला। त्यसै गरी एकाउन्टमा आएको पैसा हामीले अब हस्तान्तरण गर्दैछौँ। यो पैसा चाहिँ कुवेतबाट नवराज बुढाथोकीको पहलमा 45,000, मलेसियाबाट मिलन थापा को पहलमा मलेसियाबाट 15,000, अनि टोमबहादुर रोका ज्यू जुन साउदीमा हुनुहुन्छ उहाँले 4,000, त्यसै गरी श्यामकुमार बुढाथोकी लुङ्ग्री गाउँपालिकाकै हुनुहुन्छ उहाँ पनि, उहाँले 3150 रुपियाँ पठाउनु भएको छ। यसमा मैले एकाउन्टबाट टोटली सबै पैसाहरू निकालेर मैले यहाँ ल्याइदिएको छु भनेदेखि यहाँ अर्को पैसा पनि रहेछ, फेरि कुन सहयोगी दाताको म छुट्ला, मन दुखाउनु होला बिचरा। त्यसै गरी फेरि लुङ्ग्री गाउँपालिका गुम्चाल अथवा लुङ्ग्री गाउँपालिका 6 नम्बर वाडाका दुईजना भाइहरू मटक बहादुर बुढाथोकी, खिमबहादुर बुढाथोकी ज्यूहरूले कति 6,300 रुपियाँ समग्रमा पठाउनु भएको छ। यो सहयोग दिनेहरू टोटल हामीले 1,63,000 समथिङ कति पो थियो अघि हामीले हिसाब गर्दाखेरि, त्यति हिसाब हस्तान्तरण गरेका छौँ। त्यसै गरी सहयोगी दाताहरूले साउदीबाट कति आयो, साउदीको पहलमा कति आयो, कुवेतको पहलमा कति आयो, मलेसियाबाट कति आयो, त्यो पनि खुलाइदिनु भन्ने चाहिँ भन्नुभएको थियो। म आज यो अन्तिम हस्तान्तरण भएको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा पठाउनु भएकोहरू चाहिँ म नाम लिन सक्दैन, किनभने धेरैले पठाउनु भएको छ, सबैको नाम लिएर यहाँ साध्य पनि छैन। तर एउटा संस्थागत भनौँ अथवा एउटा टिम बनाएर चाहिँ पैसा सङ्कलन गरेर पठाउनु भएकोहरूको नाम लिन चाहन्छु। शिवबहादुर बुढाथोकीको पहलमा कतारबाट चाहिँ 73,451 रुपियाँ आयो भनेदेखि साउदीबाट रेखबहादुर बुढाथोकीको पहलमा 70,175 रुपियाँ आयो टोटली साउदीबाट। भने रोल्पा जलजला सेवा समाज कतारबाट 50,015 रुपियाँ आयो। नुमान बुढाथोकीको पहलमा कुवेतबाट 45,000 आएको थियो, जुन आज हामीले हस्तान्तरण गऱ्यौँ। भनेदेखि चोनबहादुर बुढाथोकीको पहलमा मलेसियाबाट 40,500 रुपियाँ आएको थियो। पहिलो चरणमा हामीले सहयोग हस्तान्तरण गरेका थियौँ। त्यसै गरी मलेसियाबाट फेरि मिलन थापाज्यूको पहलमा 15,000 जुन चाहिँ आज हस्तान्तरण गरियो। यसरी सहयोगी दाताहरूले पहल कदमी गरेर यसरी सहयोग पठाउनु भयो, उहाँहरूलाई धेरै धेरै सम्मान अनि धन्यवाद भन्न चाहन्छौँ। यही नै थियो हाम्रो विवरण। भाइ अनि बहिनी दुवैजनालाई भनिदिनुहोस् कि यो सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै सम्पूर्ण अब दाजुभाइ तथा दिदीबहिनीहरू जुनैले पनि पठाएका छन् यो सहयोगहरू धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिलो त होइन, कोही आफन्त जुनै पनि छ सबले पठाएकोमा धेरै धेरै धन्यवाद, धेरै नै उ छ, खुसी छ भनौँ।
कस्तो छ अवस्था अहिले? ब्रेन ट्युमर पीडित हाम्रो विश्वका बुढाथोकी बहिनीको अवस्था कस्तो छ? अपरेसन त भयो,
अपरेसन त भएको छ, अब बोल्न चाहिँ बोल्दैन, राम्रोसँग बोल्दैन। अब पाइप लगाएको थियो र पाइप अहिले भर्खरै निकालेको छ, मुखबाट खान लगाएको छ, अलिअलि हल्का बोल्छ। एक साइडको अङ्गहरू खासै काम गर्दैन, दाहिने साइडको अङ्गले।
बिस्तारैको के हुन्छ, बिस्तारै निको हुन्छ भन्ने खालको डाक्टरहरूले परामर्श दिनुभएको छ।
अब
के के गर्ने भन्ने भन्नुभएको छ डाक्टरहरूले?
त्यही थेरापिकद्वारै हुन्छ भन्नुहुन्छ कि अब ठिक हुन्छ केही हुँदैन भन्ने।
थेरापी गर्ने भन्नुभएको छ।
हजुर, थेरापिकबाट ठिक हुन्छ, एक महिनापछि आउनु अनि थेरापी गर्ने हो अनि ठिक भइहाल्छ भन्ने कुरो गर्नुभएको छ डाक्टर साहबले चाहिँ त्यही कुरो गर्नुभएको छ।
गुरुवा चाहिँ अहिले बहिनी बस्दै हुनुहुन्छ, दिदीको कस्तो छ अवस्था?
दिदीको अवस्था अहिले अपरेसन गरेदेखिबाट आज 2 दिन भयो, अलिअलि बोल्नुहुन्छ, घर जाने भनिराख्नुहुन्छ, अनि डाब्रे हात खुट्टा चलाउनुहुन्छ, अनि खानाभरि मुख देखाउनु दाहिने हर्को चाहिँ अङ्ग चलेको छैन अझै त्यही नै।
यो सहयोग पठाउनु भयो तपाईँहरूलाई मनकारी मनहरूले तपाईँहरूको अवस्था देखेर होइन, भावनात्मक रूपमा एकदम नजिक भएर चाहिँ सहयोग पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
उहाँहरूले मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अब यति सहयोग, यति ठुलो सहयोग गर्नुभएको छ त्यहाँहरूले देश विदेशमा रहेका सम्पूर्ण सबैले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब घरतिर जाने अथवा पछिल्लो दिनहरूमा के गर्ने भन्नुभएको छ उपचारको लागि डाक्टरहरूले? डाक्टरको परामर्श के छ?
अब डिस्चार्ज गर्ने भनिरहेको छ कि अब घरतिर लाने त होला एक महिनासम्म, अब त्यहाँदेखि एक महिनापछि लिएर फेरि थेरापी गरेर फेरि सन्चो गर्ने कुरो भएको छ।
कस्तो छ, कति जति अपरेसनमा खर्च लाग्यो अथवा हामीले अब सहयोगी दाताहरूले चाहिँ एउटै अभियान लामो समयसम्म चलाउनु हुँदैन, किन भन्दाखेरि मान्छेहरूले धेरै कुरा काट्न पनि थाल्छन्, धेरै पीडितहरूका मुद्दा पनि आउँछन्, हामीलाई यो बन्द गरिदिउँ भनेर भन्नुभएर चाहिँ अब यो अभियान चाहिँ क्लोज, टोटल्ली क्लोज पनि गर्न पुग्नु भएको छ। अझै खर्च लाग्ने जस्तो छ कि के छ? कति जति खर्च भयो, कति खर्च लाग्ने के छ त?
खर्च त अब 6 लाख जति आइसक्यो होला होइन। अब अगाडि अब पछाडि कति लाग्छ के गर्छ अब त्यो चाहिँ अनुभव छैन, कति सोधे पनि छैन मैले होइन।
आजसम्मको खर्च 6 लाख जति आयो
6 लाख जति आइसक्यो।
अपरेसन गरेर
हजुर। अब त्यो डिस्चार्ज गर्दा अब खर्च हुन्छ, त्यो बुझाएको छैन।
गरिसकेपछि पनि खर्च हुन्छ, अब उपचार गर्नुपर्ने हुन्छ।
अब आइसियुमा कति दिन उ गर्छ अब त्यो चाहिँ सम्पूर्ण आजै थाहा हुन्छ। अब कति जति आउँछ कति टोटल भनेको अब त्यो 6-7 लाख त कमै छ, त्यति हुन्छ।
6-7 लाख कमै छ। अझै अगाडि पनि उपचार गर्नुपर्ने भयो नि त,
हजुर,
अझै यहाँबाट डिस्चार्ज गरेर पनि पछि अझै उपचार गर्नुपर्ने भयो।
त्यो त अनिवार्य, त्यो नगरे त हुँदैन भन्छ त अनि डाक्टरले, त्यो गर्नै पर्छ।
पछि यसको योभन्दा पछिल्लो चरणको उपचार के के गर्नुपर्ने भन्छ त?
अब त्यो चाहिँ अब जुन हड्डी थेरापिक र त्यो हड्डी निकालेको छ, अब टाउकाको हड्डी निकालेर पेटमा राखिदिएको छ, त्यो हड्डी पनि जोइन्ट गर्ने भन्छ, अब लगाउने भन्छ होइन टाउकामा।
थेरापी
त्यो गर्दा पनि फेरि अपरेसनै गर्नुपर्ने भयो।
फेरि अपरेसनै गर्नुपर्छ।
अनि अब थेरापीबाट कति के हुन्छ, सन्चो त हुन्छ भनिरहेको छ होइन, थेरापी गर्नै पर्छ, सन्चो हुन्छ, सबै राम्रै हुन्छ भन्दैछ। अब अहिले चाहिँ खासै बोल्न चाहिँ बोल्दैन, अब पछि के गर्छ कस्तो गर्छ अब पछि थाहा हुन्छ। अब बोल्दै बोल्दै हल्का हल्का बोलिरहेको छ अहिले त, बुझ्नु चाहिँ मान्छे चाहिँ चिन्छ पर बोल्नु चाहिँ सक्दैन। त्यही एक साइडको अङ्गले चाहिँ काम गरेकै छैन अहिले, खास उठाउनै सक्दैन भनौँ न।
हुन्छ, हामी फेरि कुराकानीमा जोडिनेछौँ, अहिले चाहिँ बिदा हुन्छ। केही छ सर?
हस्, धन्यवाद।